धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरीबन।
अनि उमेरले कति वर्ष हुनुभयो?
12।
12 वर्ष।
धानी फुले बैसैमा चस्मा लाउँछु पाउरा, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लाउरा। धारी फुले बैसैमा चस्मा लाउँछु पाउरा, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लाउरा। 3 वर्षमा 1 महिना नि गाउँमा नआउने।
सहयोग अब त्यो पैसाको सिलसिला भएको हिसाबले खासै सहयोग गरेन।
भनेपछि पैसासँग सम्बन्धित आइडल रहेछ भन्ने तरिकाले तपाईँले खासै सहयोग गर्नु भएन।
त्यो बुझेर मैले खास सहयोग गरेन।
हजुर।
तिमीले बाटो फेर्यो अरे अरे कैलाई हेर्यो अरे। शुक्रबारी कार्यक्रममा ल्याउँछु भाग, अन्त त गाउन। तिमीले खाएको कसम साँचो भएको भए, मैले पनि तिमीलाई बिर्सन सक्ने भए।
हाम्रो सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, तपाईँ यति बेला हेरिराख्नु भएको छ लेकबेसी टिभी र साथमा छु म गणबहादुर पिस्तोल। आज हामी प्रदेश नम्बर 5 स्थित स्वर्गद्वारीको आधार शिविर भिङ्ग्रीमा आएका छौँ र स्वर्गद्वारी गेट नजिकैबाट हामी तपाईँलाई यो प्रस्तुति दिइरहेका छौँ र हामी यहाँ आइरहने क्रममा चाहिँ एउटा यस्तो राम्रो प्रतिभा भेटाएका छौँ तपाईँको माझमा। अत्यन्तै राम्रो स्वर भएको एकजना बहिनी र भर्खरै पढ्दै गरेको बहिनी। म यो मेरो कुराकानी थोरै गर्छु र बहिनीको प्रतिभा धेरै सुन्ने उद्देश्यका साथमा आज मैले उहाँलाई कुराकानी गर्न गइरहेको छु। बहिनी यहीँकै हुनुहुन्छ। मैले यहाँबाट बहिनीको नाम भन्दा पनि बहिनीकै मुखारबिन्दुबाट बहिनीको नाम सुन्छौँ। बहिनी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद दाई।
बहिनीको नाम के?
अञ्जनापारीयार,
अञ्जनापारीयार। घर कहाँ?
स्वर्गद्वारी
स्वर्गद्वारी। अनि बहिनीले कतिमा पढिन्छ?
5
5मा। बोर्डिङ हो स्कुल।
स्कुल।
अनि अहिले तपाईँ यहाँ हुनुभएको छ। हामी तपाईँको सुरुमा एउटा मिठो गीत सुनौँ, त्यसपछि बाँकी कुराकानी गरौँला है बहिनी।
तिमीले खाएको कसम साँचो भएको भए, मैले पनि तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए, मैले पनि तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकेनौ तिमीले, तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे। तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे।
तिमीले बाटो फेऱ्यो अरे, अर्कैलाई हेऱ्यो अरे। यति सानो उमेरमै यति मिठो गीत गाउने कहिलेबाट सिक्नुभयो यो गीत गाउन? लजाउनु हुन्न नि त, भनौँ त, कहिलेबाट सिक्नुभयो?
अहिलेदेखि।
भर्खरैबाट है। कुनै मेला महोत्सवहरूमा पनि गीत गाउनुहुन्छ कि यस्तै अब स्कुलको शुक्रबारे कार्यक्रममा यताउति गाउनुहुन्छ?
शुक्रबारी कार्यक्रममा ल्याउँछु भाग, अन्त त गाउन।
स्कुलमा पनि गाउनुहुन्छ है। अनि स्कुलमा गाइराख्दा सरहरूले के भन्नुहुन्छ?
तेरो स्वर राम्रो छ त के अरे अन्त अन्त गीत गाउनु जा भन्नुहुन्छ।
स्वर राम्रो छ, अन्त अन्त गीत गाउन जा भन्नुहुन्छ। अनि त्यो कुरा घर आएर मम्मी ड्याडीले भनिन्छ?
हजुर।
मम्मी ड्याडीले के भन्नुहुन्छ?
मम्मी ड्याडीले
गीत गा भन्नुहुन्छ कि नगा भन्नुहुन्छ?
गीत गा भन्नुहुन्छ।
गा भन्नुहुन्छ है। सपोर्ट गरिराख्नु भएको छ।
हजुर।
अनि तपाईँले गीत गाइराख्दा सबभन्दा मनपर्ने कलाकार को हो त?
मेल्न राई।
मेलिना राई। ल फेरि मेलिना राईको एउटा गीत सुनौ न।
बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास सर्यो अरे, तिमीले बाटो फेर्यो अरे।
निकै राम्रो स्वर, भोलि गएर एउटा नेपालको राम्रो कलाकार बन्ने एउटा अहम प्रतिभा भएको व्यक्तित्व है। यति सानो उमेरमा पनि यति अब्बल तरिकाले गाउन सक्ने बहिनी। अनि के छ, भोलि म पनि मेलिना राई दी जस्तै बन्छु भन्ने एउटा कुनै लक्ष्य छ बहिनीको?
हजुर।
उद्देश्य छ है, म पनि भोलि मेलिना राई जस्तै एउटा राम्रो गीत गाउने गायिका बन्छु, प्लस मेलिना राई जस्तै मैले पनि नाम चम्काउँछु भन्ने त्यस्तो छ सपना?
हजुर।
पुरा हुन्छ अवश्य है। अनि गीत गाइराख्दा स्कुलमा साथीहरूले के भन्छन्, क्लास फ्रेन्डहरूले के भन्छन्?
त्यो त थाहा छ। झन् गीत गाऊ भनिरहन्छन्।
गीत गाउँ भनिरहन्छन्। अनि लजाउने त्यस्तो प्रवृत्ति छ कि छैन? छैन है, लजाउनु पनि हुन्न है। राम्रोसँग गाउने, स्कुलको कार्यक्रमहरूमा गाउने, जस्तै मेला महोत्सवहरू, यतातिर त मेला महोत्सवहरू धेरै हुन्छन् नि, ती ठाउँहरूमा गाउने है।
हस्।
अनि अशोक दर्जी भन्ने नाम सुन्नुभएको छ कि छैन?
सुनेको छु।
सुन्नुभएको छ?
हजुर।
अनि एआर बुढाथोकी सुन्नुभएको छ? अनि उनीहरूले गाएको गीत सुन्नुहुन्छ? सुनौ न अशोक दर्जीको एउटा मिठो गीत है।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
आकाशैमा उडी जाने ए चरी भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन है। भोलि तपाईँ यति राम्री गायिका छ, यति मिठो गायकीपन छ, यति मिठो स्वर छ, स्वर हुँदा हुँदै पनि भोलि गएर यो गीतले भने जस्तै मन बिनाको धन ठुलो कि धन बिनाको मन भने जस्तै तपाईँले यति राम्रो गीत गाउँदा गाउँदै पनि भोलि तपाईँले धनले साथ दिएन भने त गाह्रो हुँदैन र?
हुन्छ।
हुन्छ नि। हेरौँ तपाईँको भविष्य उज्जवल बनोस्। हाम्रो शुभकामना लेक बेसीका टिभीले तपाईँको हरेक शुभकामना बोल्न चाहन्छ। भोलि गएर तपाईँ एउटा देश विदेश हिँड्ने एउटा राम्रो गायिका बन्नुहोला। हाम्रो अग्रिम शुभकामना तपाईँलाई। अनि गीत गाइराख्दा घरको अरू नानीहरू जो बहिनीहरू हुन्छन् नि, बहिनीहरूको त्यस्तो केही नाच्ने गाउने क्षमता छ कि छैन?
छैन।
छैन है। घरको बाउको जेठी छोरी त्यो माथि पनि एउटा मात्रै गाउने है।
हजुर।
अनि बाउ आमा कतिको खुसी हुनुहुन्छ? अहिलेसम्म कुनै ठाउँ कार्यक्रमहरूमा गएर जित्ने यताउति केही गर्नुभएको छ कि छैन?
छैन।
भाग लिनुभएको छ केहीमा?
छैन।
लिनुभएको छैन? हामी त सुनेको यो प्युठान आइडलमा भाग लिनुभएको हो नि त,
प्युठान आइडल हो।
अनि किन छैन भने त? यसरी ठग्न पाइन्छ? यसरी ठगेर एउटा राम्रो गायिका बनिन्छ? बनिँदैन त। साँचो कुरा बोल्ने है। ल ठिक छ। अनि उमेरले कति वर्ष हुनुभयो?
12।
12 वर्ष। 12 वर्षमा पनि यति मिठो स्वर छ है, राम्रो गायिका बन्ने एउटा सपना छ।
हजुर।
हुन्छ, धेरै अब कुरा गर्नु पनि त्यति आउँदैन रहेछ तपाईँलाई। अर्को एउटा मिठो गीत सुनौ है फेरि।
धानी फुले बैसैमा चस्मा लाउँछु पाउरा, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लाउरा। धारी फुले बैसैमा चस्मा लाउँछु पाउरा, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लाउरा। 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग प्रेम नलाउने। 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग प्रेम नलाउने।
भइगयो भइगयो, तिमीसित पिरिम नलाउने। उमेर 12 वर्षकोले पनि पिरिम लाउने कुरा गरेर हुन्छ? राम्रोसँग पढ्ने, भोलि गएर एउटा राम्रो स्थापित गायिका बन्ने है।
हजुर।
ल ठिक छ। अनि यहाँ एक्लै आउनुभएको कि हामी त तपाईँलाई त्यहाँनिर देखिरहेको थियौँ, अनि त्यसपछि तल यहाँ हामी पसलमा चिया खाइरहेको बेला एकजना आन्टीले भन्नुभयो कि यो नानीले कस्तो मिठो गीत गाउँछु भन्नुभयो, त्यसपछि हामी तपाईँलाई लिएको है त। अनि यहाँ मम्मीहरू पनि आउनुभएको छ कि तपाईँ एक्लै मात्र आएको?
मम्मी बाबा आउनु भएको छ।
मम्मी बाबा आउनु भएको छ। हामी बाबासँग भेट्न सक्छौँ? ल पहिला बाबासँग कुरा गरौँ न, बाबालाई बोलाउनु न, कहाँ हुनुहुन्छ? हजुरको बुवा है?
हजुर।
बुवा नमस्ते।
नमस्ते।
अब छोरीलाई यति मिठो गीत गाउन सिकाइराख्नु भएको रहेछ है, यति मिठो स्वर रहेछ छोरीको।
हजुर
अब के छ भोलि छोरीको लागि केही सोच्नु भएको छ कि छैन बुवा?
सोचेको छु। अब पहिलो कुरा त पढ्न पर्यो, पढेपछि अब सङ्गीत क्षेत्रमा गयो भने अब सक्दो सहयोग गर्ने हो।
सोच्नु भएको? हजुर, सक्दो सहयोग गर्ने। अब तपाईँलाई त्यस्तो केही कला छ कि छैन तपाईँको?
मेरो त छ,
छ। नाच्न गाउन बजाउन सब आउने हो कि?
बजाउन नाच्न म त धेरै भएको छु, त्यसले त साथ दिएको छु।
नाच्न बजाउन ए भनेपछि बुवा नै एउटा कलाकारलाई माया गर्ने मान्छे होइन, नेपाली कला संस्कृतिले माया गर्ने मान्छे भए त छोरी त अटोमेटिकली भइहाल्नै हाल्छ।
छ हो।
अनि ठिक छ। अनि तपाईँले कहिलेकाहीँ सुन्नुभएको थियो कि तपाईँले अरू मान्छेले भनेर सुनेको, मेरो छोरीले अब छोरी तेरो छोरीले गीत गाउँछ है भनेर आफै थाहा पाउनु भएको कि अरू मान्छेले तेरो छोरीले गीत राम्रो गीत गाउँदो रहेछ है भनेर अरूले भनेर थाहा पाउनुभयो तपाईँ?
अरूले भनेर स्कुलबाट थाहा भएको, सरहरूले भनेपछि बल्ल थाहा भएको, केही थाहा छैन।
स्कुलबाट थाहा पाउनुभयो? हजुर। योभन्दा अगाडि केही पनि थाहा थिएन तपाईँलाई? ल अब नानीले पनि बुवाको अगाडि एउटा मिठो गीत गाउन त, बोल माया भन्ने है त, ल बुवालाई मनपर्ने गीत है बुवा।
बोल माया, मलाई यही मनपर्छ।
ल ल
धान ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
बोल माया बोल, तिम्रै बोली छ मलाई अनमोल, यति मिठो गीत छ। अनि बुवाले कतिसम्म पढ्नुभयो?
मैले 12 पास
हजुर, 12 पास, 12 क्लियर गर्नुभएको छ।
हो।
ए अनि हजुरले अहिले त्यस्तो प्युठान आइडलमा जाँदा के कति सहयोग गर्नुभयो छोरीलाई?
सहयोग अब त्यो पैसाको सिलसिला भएको हिसाबले खासै सहयोग गरेन,
भनेपछि पैसासँग सम्बन्धित आइडल रहेछ भन्ने तरिकाले तपाईँले खासै सहयोग गर्नु भएन।
त्यो बुझेर मैले खास सहयोग गरेन।
हजुर। अनि यति मिठो गीत गाइराख्दा छोरीलाई भोलि मेरो छोरीले पनि अब देश विदेश हिँड्ने कलाकार बन्छ होइन, धेरै ठाउँमा जान्छ हाम्रो छोरी भन्ने त्यस्तो केही परिकल्पना गर्नुभएको छ?
कल्पना सोच्न त सोचेको छु, अब छोरीको अब त्यो स्वर यताउताले साथ दिन पर्यो।
होइन, साथ दिन्छ, यति मिठो साथ स्वर रहेछ। हामी पनि अब त्यहाँ बाहिरबाट आइराख्दा हामी यहाँनिर बसिरहेको थियो होइन, बसिराख्दा चाहिँ अब यहाँनिर तल आन्टीले त्यो नानीले कति मिठो गीत गाउँछु भन्दा हामी तपाईँको सबभन्दा पहिले हामी तपाईँको सम्पर्क नम्बर खोज्यौँ होइन, खोजिसकेपछि तपाईँले फोन गऱ्यो अनि त्यसपछि नानीलाई साथमा लिएर आउनुभयो।
हो,
एकदम खुसी छौँ हामी। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हेरिराख्नु भएको छ लेकबेसी टिभी र म छु गनबहादुर पिस्तुल। यति बेला तपाईँले अत्यन्तै राम्री अनि हाम्री प्रतिभासँगको प्रत्यक्ष भलाकुसारी तपाईँ हेरिराख्नु भएको छ। हुन्छ, अब हामी कार्यक्रमको अब अन्तिम अन्तिम चरणमा पनि छौँ। हजुरले छोरीको लागि राम्रो सोच दिनुहोला, एउटा कला संस्कृतिलाई सदैव सम्मान गरिदिनु होला। अब कोही कोही त हुन्छ नि यो क्षेत्रमा लाग्नु हुँदैन भन्ने त्यस्तो कोही मम्मी ड्याडीको एक खालको त्यो भनाइ हुन्छ, त्यस्तो तपाईँले नसोचिदिनु होला, किनभने छोरीको जुन चाहना छ, जुन इच्छा छ त्यो पुरा गरिदिनु हुनेछ भन्ने हामी यो लेकबेसी टिभीले भरपुर एउटा आशा गरेका छौँ र नानीको उज्जवल भविष्य कामना पनि गर्छौँ है त।
हवस् हवस्, धन्यवाद।
हस्, बुवालाई बिदा गरेर नमस्ते।